Thank you Jesus. यहाँहरू सम्पूर्णलाई यो समय स्वागत गर्न चाहन्छु। आज म तपाईँहरूलाई विशेष यो पाम सन्डे जुन चाहिँ प्रभु येशू यरूशलेम प्रवेश गर्नुभएको दिनलाई हामी ऐतिहासिक रूपमा आज स्मरण गर्छौँ र कतिपय मण्डलीहरूमा यसलाई धुमधामले मनाउने पनि गर्नुहुन्छ, सेलिब्रेट गर्ने पनि गर्नुहुन्छ। अनि यो अवसरमा यहाँहरू सम्पूर्णलाई म प्रभु येशूको नाउँमा आशिषित घोषणा गर्न चाहन्छु। हालेलुया। सबले भन्नेछौँ, लुका जो चाहिँ 19 अध्यायमा लेखिएको छ, धन्य हुनुहुन्छ जो परमप्रभुको नाउँमा आउनुहुन्छ भनेर त्यहाँनिर घोषणा गरिएको छ लुका 19मा। अनि यसको केही महत्त्व र यसको प्रोफेटिक कुराहरू म जोड्नेछु, यसको अगमबाणी सूचक कुराहरू। विशेष गरेर आज पाम सन्डे भनेर चाहिँ भन्ने गरिन्छ। प्रभु येशू आजको दिन चाहिँ विशेष आफ्नो क्रुसको महान कार्यलाई पुरा गर्नको लागि उहाँ यरूशलेम प्रवेश गर्नुभएको दिनलाई हामी स्मरण गर्छौँ। हालेलुया। र जतिजनाले थाहा पाउनु भएको छ, जतिजनाले चर्चमा प्रार्थना सभा तथा विभिन्न र्यालीहरूको पनि आयोजना गर्ने चलन छ कतिपय मण्डलीहरूमा। अनि हामी जे गर्छौँ परमेश्वरलाई त्यसबाट महिमा पुगेको होस्। हालेलुया। जय मसीह, जय मसीह। यहाँहरू सम्पूर्णलाई आज जुम चाहिँ होइन, जुममा अलिकति तकनिकी प्रब्लम आएको कारणले म फेसबुक मार्फत तपाईँहरूको बिचमा आएको छु। सम्पूर्णलाई जय मसीह स्वागत गर्न चाहन्छु। Happy Palm Sunday. Okay, विशेष गरेर हामी लुकाको पुस्तकमा लेखिएको लुका 19:38 होला सायद, 38 देखि 40 सम्म, जहाँ चाहिँ धन्य हुनुहुन्छ जो परमप्रभुको नाउँमा आउनुहुन्छ भनेर त्यहाँनिर चाहिँ प्रभु येशूलाई विशेष हिब्रू भाषा बरुख हवा विसेम्मा एदोनाई होइन, प्रभु येशूले आफैले त्यहाँनिर यरूशलेमको लागि बिलौना गर्दाखेरि, यरूशलेमको लागि बिलौना गर्दाखेरि एउटा शब्द भन्नुभएको छ, जबसम्म तैँले परमप्रभुको नाउँमा आउनुहुने धन्यको हुनुहुन्छ भनिकन स्वीकार गर्दैनस् तबसम्म तैँले परमेश्वरलाई देख्ने छैनस् भनेर यरूशलेमको लागि प्रभु येशूले बिलौना गर्नुभएको, यरूशलेमको निम्ति येशूको बिलौना भन्ने चाहिँ एउटा खण्ड छ त्यहाँनिर लुका 19 अध्यायमा होला सायद। हालेलुया। सो आज म तपाईँलाई स्वागत गर्न चाहन्छु र केही गहिरो कुरा पनि आज हामी सिक्नेछौँ। तयार हुनुहुन्छ? मेरो स्टुडेन्टहरू जो जति हुनुहुन्छ, तपाईँसँग बाइबल नोट कपी कतिसँग छ, जतिजनासँग छ तपाईँले आमेन लेख्न सक्नुहुन्छ। Hallelujah. Thank you Lord Jesus. बरुख हवा बिसेम्मा एदोनाई भनेको परमप्रभुको नाउँमा आउनुहुने धन्यको हुनुहुन्छ भनेर होसन्ना होसन्ना भनेर धेरै मानिसले प्रभु येशूलाई जय जयकार गरेको दिनलाई आज स्मरण गरिन्छ। हामी विशेष कतिपय मण्डली इतिहासमा कतिपयलाई यसको विषयमा धेरै चाहिँ यो चाहिँ हामीले त्यति आवश्यक चाहिँ होइन भन्ने कुराहरू पनि छ। तर कतिजनाले यसलाई कतिपय मण्डलीहरूमा धुमधाम साथ र्यालीहरू निकाल्ने अनि प्रभु येशूलाई यरूशलेममा स्वागत गरेको दिन हो, त्यसकारण हामीले पनि खजुरको हाँगा, खजुर भन्ने एउटा चाहिँ एउटा फलको फल, रुखको फल हो, अनि त्यसको हाँगाहरू विशेष तपाईँले सम्झनु पर्ने कुरा चाहिँ यहाँ त पातहरू, हरियो पात, यो के को पात, कतिजनालाई त्यस्तो मलाई पनि पहिलोचोटि यो पाम सन्डे भन्ने थाहा थिएन। केही वर्ष अगाडि, लगभग 4-5 वर्ष अगाडि चाहिँ मलाई पनि थाहा थिएन यो पाम सन्डे। अनि त्यो हरियो पात होइन, हरियो पात खजुरको हाँगा हुँदो रहेछ, त्यो चाहिँ खजुरको हाँगा। अनि त्यो हाँगालाई चाहिँ विशेष गरेर सम्झने, खजुरको हाँगाले प्रभु येशूलाई स्वागत गरिएको दिन। धेरै मण्डलीमा चाहिँ यसरी प्रभु येशूलाई चाहिँ स्वागत गरेको जुन चाहिँ कुरालाई स्मरण गरेर मण्डलीमा पनि र्यालीहरू गर्ने, प्रभु येशूलाई स्वागत गर्ने त्यस्तो चाहिँ काम कार्यहरू गरिन्छ। हालेलुया। तपाईँको कतिजनाको चर्चमा आज यस्तो कार्यक्रम भयो? हाम्रो मण्डलीमा चाहिँ हामीले गरेनौँ, हाम्रो चर्च हाम्रो सेवकाईमा त्यस्तो, किनभने मलाई प्रभुले भित्रबाट त्यो अगुवाई दिनुहुन्न। तपाईँलाई थाहा छ पाम सन्डेमा प्रभु येशूको हृदय व्याकुल भएको अवस्था थियो र त्यो एउटा प्रोफेटिक, एउटा अगमबाणीको वचन जुन चाहिँ जकरिया 9:9 पुरा हुनको लागि प्रभु येशूले त्यो गर्नु पर्थ्यो। र त्यहाँ धेरै वर्सिप गर्नेहरू, धेरै वर्सिप, मैले पोहोर पनि तपाईँलाई बताएको, धेरै त्यहाँ होसन्ना होसन्ना भन्ने मान्छेहरू, वर्सिप गर्नेहरू सबै फेक मानिसहरू थिए। मैले विरोध चाहिँ गरेको होइन, हामीले प्रभु येशूलाई उचाल्नुपर्छ। यो होइन कि पाम सन्डेमै तपाईँ हामीले खजुरको हाँगा लिएर राजा येशू भन्ने ट्रेडिसनल कुराहरू हामीले धेरै अभ्यास गर्छौँ प्रियहरू। ट्रेडिसनल, कतिपय ट्रेडिसनल कुराहरू हामीले स्मरण गर्नुपर्छ, चाडहरू। तर हामी धेरै ट्रेडिसनल परम्परावादी पनि हुनु हुँदैन, जसको अर्थ हामीले त्यहाँनिर तपाईँलाई थाहा छ त्यही भिडहरूमध्ये त्यहाँनिर उचालिएका भिडहरू थिए, उचालिएका भिडहरू थिए जसले होइन अब येशूलाई राजा बनाउनु पर्छ, यसले खाना दिन्छ, यसले आश्चर्यक्रम गर्छ, यो चाहिँ होइन हाम्रो लागि असल चाहिँ एउटा वकालत गर्ने व्यक्ति आइपुगेको छ भनेर धेरैजनाले चाहिँ त्यहाँनिर येशूलाई स्वागत गरेको। तर त्यहाँ येशू चाहिँ क्रुसिफिकेसनको लागि जानुभएको थियो, क्रुसिफिकेसनको लागि जानुभएको थियो। अनि त्यतिखेर धेरै मानिसहरू, त्यही भिडमध्येको मानिसहरू, धेरैजना मान्छेहरूले चाहिँ त्यसको केही हप्तापछि भन्छन् त्यही होसन्ना होसन्ना भन्ने मान्छेहरूले यसलाई क्रुसमा टाँगा, त्यही व्यक्तिहरू थिए। यस भन्नु स्वाभाविक कुरा हो, तर त्यो कतिपय कुराहरूलाई हामीले बुझ्नुपर्छ। जकरिया 9:9, जकरिया 9:9 पुरा हुनको लागि यो चाहिँ हुनुपर्थ्यो। तर प्रभु येशूको हृदय त्यतिखेर एकदमै होइन शोकाकुल थियो। उहाँले आफ्नो वचन जुन चाहिँ जकरिया 9:9 पढिदिनुहोस् एकजनाले, अर्थात् कमेन्ट बक्समा राखिदिनुहोस्। जकरिया 9:9 चाहिँ एउटा गधाको विषयसम्म जोडिएको छ। गधामा चढेर उहाँ जानुपर्ने थियो राजा भइकन, त्यो पुरा गर्नको लागि मात्रै। तर त्यहाँको मानिसहरूको लगभग आधा जसो मानिस, धेरैजना, लगभग 15% मान्छेले मात्रै बुझ्थ्यो होला त्यहाँ होसन्ना भन्ने कुराहरू चाहिँ होइन। तर त्यहाँ सबै रोटी खान पल्केका, आश्चर्यक्रम गर्ने, अनि यिनी चाहिँ विशेष हाम्रो लागि केही गरिदिनु हुने, चिन्ह चमत्कार गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि अनि यो चाहिँ भइरहेको, उहाँलाई चाहिँ यसरी राजा बनाउनु पर्छ भनेर मानिसहरूको त्यो चाहिँ अवधारणा चाहिँ त्यस्तो थियो। र ट्रु वर्सिपरहरू त्यहाँ त्यति थिएन, उचालिएका भिडहरू थिए। है। त्यही भएर ट्रेडिसनल कतिपय कुराहरू फलो गर्नु राम्रो हो। खजुरको हाँगाले पनि एउटा चाहिँ अगमबाणी बोल्दछ। खजुरको हाँगा, पाम भनेको त्यही हो, खजुरको हाँगा लिएर मान्छेहरूले उचालेर, तपाईँले अघि भिडियोमा देख्नुभयो, त्यसलाई उचालेर ल हेर्नुहोस्, यो जकरिया 9:9 पुरा हुनलाई वास्तवमा त्यतिखेर त्योभन्दा अगाडिको होइन च्याप्टरहरू पढ्नुहोस् बाइबलमा, त्योभन्दा अगाडिको च्याप्टरहरू पढ्नुहोस्, त्यहाँ यसरी भनिएको छ कि प्रभु येशूको हृदय शोकाकुल भयो, उहाँको हृदय व्याकुल भयो भनेको छ। अनि उहाँ एकदमै त्यहाँ वर्सिपबाट आनन्द लिइरहनु भएको थिएन वास्तवमा, तर त्यहाँनिर त्यो अगमबाणी घोषणा चाहिँ गर्न लगाउँदाखेरि उहाँले भन्नुभयो, बोल्न देऊ, तिमीहरू बोलेनन् भने परमप्रभु धन्यको हुनुहुन्छ जो आउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ यी मानिसहरूले बोल्नुपर्छ होइन, यदि बोलेन भने ढुङ्गाले बोल्नेछ भनेर प्रभु येशूले भन्नुभएको। ठिक छ, कतिजनाले मनाउनुहुन्छ, एउटा चाड मनाउने अवसर, चर्चमा रमाइलो कार्यक्रम गर्ने अवसर जुट्छ, राम्रो हो, तर यसलाई हामीले धेरै गहिरो तरिकाले बुझ्नुपर्छ। यो चाहिँ प्रोफेटिक अन्त्यको दिनसम्म जोडिएको एउटा घटना पनि हो जकरियाको पुस्तकमा है। जकरिया 9:9, जो जकरिया 9:9, यस जकरिया 9:9, जकरिया 1:9:1 होइन, 9:9मा चाहिँ त्यहाँ लेखिएको छ कि हे सियोनको छोरी खुब रमाऊ, हे यरूशलेमको छोरी जोरसित कराऊ, हेर तिम्रो राजा तिमी कहाँ आउँदै हुनुहुन्छ, उहाँ धर्मात्मा र मुक्तिदाता हुनुहुन्छ, उहाँ भला हुनुहुन्छ र गधामाथि अर्थात् गधाको बच्चा एउटा बछडामाथि सवार भएर आउँदै हुनुहुन्छ भनेर। अनि यो चाहिँ यो अगमबाणी पुरा गर्नको लागि, यो वचन पुरा हुनको निम्ति येशू त्यहाँ जानु पर्थ्यो। वचन मुताबिक उहाँ जानुभएको थियो। वास्तवमा त्यहाँ एकदमै होइन राज्य गर्न, शासन गर्न, अर्थात् त्यो चाहिँ त्यहाँको राजधानी यरूशलेममा चाहिँ आफ्नो सिंहासन लिनको लागि जानुभएको होइन प्रभु येशू। यो कुरा हामीले बुझौँ है। हाम्रो जतिजना फलोवर्सहरू हुनुहुन्छ, it's okay, जतिजनाले आज पाम सन्डे धुमधामले मनाउनु भयो, होसन्ना होसन्ना भन्नुभयो। ती धेरै जसो मानिसहरू होइन त्यहाँनिर वर्सिप गर्ने र ट्रु वर्सिपरहरू थिएन। पछिबाट त्यही भिडले चाहिँ प्रभु येशूलाई क्रुसमा टाँग भनेर भन्ने मानिसहरू थिए। आफ्नो उद्देश्य अनुसार येशूलाई उनीहरूले पाएनन्। अनि पछिबाट उनीहरूले चाहिँ हामीले राजा बनाउनु भनेको यस्तो, हामीलाई खाना दिने, चिन्ह चमत्कार दिने व्यक्ति हामीले भने अनुसारको भएन, यो त भडभाइलो गर्ने मान्छे रहेछ, यसलाई क्रुसमा टाँगा भन्ने मान्छेहरू थिए। त्यही मान्छेहरू कतिपय ट्रु पनि थिए, फेरि कतिपय मैले सबैलाई भन्दिनँ, ट्रु वर्सिपरहरू पनि थिए। त्यस कारण वर्सिपसँग जोडिन्छ नि हामीले यतिखेर यस्तो कुराहरू वर्सिपसँग जोड्छौँ। ठिक छ, it's okay. एउटा चाड, एउटा अवसर मनाउने, चर्चमा जमघट हुने उत्साह होइन, एउटा उत्साह मिल्छ नि कतिपय विश्वासीहरू यसरी जमघट भएर प्रभु येशूको नाम पनि आइरहेको छ। आमेन। God bless you. Happy Palm Sunday भन्न चाहन्छु सबैलाई। बिहानदेखि मलाई आइरहेको छ, शुभकामना आइरहेको छ। र अर्को कुरा यहाँनिर म तपाईँलाई बताउन चाहन्छु, एउटा दृष्टान्त भनेर सुरु गरौँ, गधाको कन्टेक्स्ट। त्यहाँनिर गधा पनि छ। गधा, गधा, गधा शब्द हामीलाई होइन, तपाईँलाई कति नराम्रो लाग्छ गधा भन्दाखेरि, कति नराम्रो लाग्छ। तर गधा त्यहाँनिर किन जोडिएको छ? गधा, बाँधिएको गधा र अब त्यहाँ बछेडो गधा पनि छ। त्यो बछेडो गधाको काम के हो? त्यो आमाको के भूमिका छ? त्यो आमा भनेको गधेनी भनौँ न अब भन्दाखेरि एउटा बछडा छ, बछडालाई चाहिँ प्रभु येशूले प्रयोग गर्नुहुन्छ। तर अर्को चाहिँ आज जुम होइन, प्रार्थना होइन है, सधैँ हिलिङ मिनिस्ट्री गऱ्यो भन्दा हामी त सधैँ हुँदैन। हिलिङ मिनिस्ट्री भनेको हप्ताको एकचोटि दुईचोटि हुने राम्रो कुरा हो। चङ्गाई छुटकाराको लागि जतिजना तपाईँहरू त पुरो कुरेर बस्नु भएको थियो होला, तर आज चाहिँ म आउन त आएँ, अन्तिममा फेरि प्रार्थना हुन्छ, फेसबुकबाट पनि प्रार्थना हुन्छ है, फेसबुकबाट प्रार्थना हुँदा पनि गवाहीहरू आइरहेको छ। Thank you, thank you, thank you Ruth Lama, thank you, happy Palm Sunday, thank you, God bless you, same to you भन्न चाहन्छु। हालेलुया। ओके, अगाडि बढ्ने चाहिँ एउटा गधाको दृष्टान्त मैले तपाईँलाई बताउन चाहन्छु। एउटा गधा, त्यो जुन चाहिँ यरूशलेममा प्रभु येशूले लिएर जानुभएको एउटा बछडा गधा हुन्छ, त्यसको दृष्टान्तबाट सुरु गरौँ न है। मलाई यो एकदमै मनपर्छ। त्यसको दृष्टान्तबाट आज सुरु गरौँ। तपाईँ वचन सिक्ने, वचन सुन्ने मान्छेहरूले। अनि एउटा बछडा, गधाको बछडा हुन्छ, त्यसलाई चाहिँ यरूशलेममा प्रभु येशूले लिएर जानुहुन्छ। अनि त्यहाँ जानु बित्तिकै उसले त्यो माहौल देख्छ के, माहौल देख्छ, जय जयकार भइरहेको छ होइन, उसले आफ्नो बाटो हिँड्दैछ, मान्छेहरूलाई कपडा बिछ्याएर होइन, बाटोमा कपडा बिछ्याएर उसलाई हिँड्न दिँदै ऊ त्यो कपडा बिछ्याएको ठाउँमा हिँड्दैछ, खजुरको हाँगाहरूले स्वागत हुँदैछ, मान्छेहरूले एकदमै इज्जत दिइरहेको छ। गधा इजरायली कल्चर अनुसार तपाईँलाई थाहा छ, तपाईँ कतिजना इजरायलमा हुनुहुन्छ, तपाईँहरू अब कतिपय मिडल इस्टमा हुनुहुन्छ, त्यहाँ गधा भनेको चाहिँ एकदमै तुच्छ जनावर, बहिष्कार गरिएको, काममा मात्रै त्यसलाई काममा मात्रै लदाउँछन् त्यहाँका मान्छेहरूले, कामको लागि मात्रै त्यसलाई उपभोग गर्छन्, काम गर्न छोडेपछि त्यसलाई छोडिदिन्छन् अर्थात् मारिदिन्छन् होइन। एकदमै तल्लो स्तरको तुच्छ जनावर। अझै बाइबलले त एउटा ठाउँमा त्यसलाई अशुद्ध जनावर भनेको छ, त्यो बलिमा पनि चढ्दैन होइन, बलिमा पनि नचढ्ने भएर त्यसको केही मूल्य हुँदैन थियो। सुन्नुहोस् है, अशुद्ध पशु थियो गधा, त्यसलाई इज्जत हुँदैन थियो, मान्छेले कुट्नसम्म कुट्थ्यो, काम गरुन्जेल ठिक छ, काम गर्न छोडे थाक्यो केही गर्यो भने त्यसलाई कुट्नसम्म कुट्थ्यो। बाइबलमा यति त्यो गधाको, त्यही भएर गधालाई हामीले भन्छौँ नि मूर्ख, मूर्ख जनावर भन्छौँ। गधाको विषयमा एक ठाउँ लेखेको छ, मलाई साह्रै मन छुन्छ त्यो प्रसङ्ग, जुन चाहिँ एउटा अगमवक्ताले ड्याम कि ड्याम पिटिरहेको हुन्छ। कुन अगमवक्ताले तपाईँलाई थाहा छ? ल पत्ता लगाउनुहोस् त, कुन अगमवक्ताले पिटेको छ बाइबलमा? ड्याम कि ड्याम यसरी हिर्काएको छ उसले बिचरा होइन। पछि एउटा परमेश्वरले उसलाई उसको मुख खोलिदिनुहुन्छ, मुख चाहिँ खोलिदिनुहुन्छ। हजुर, Yes, hallelujah, thank you Jesus. थोरै ओके, बालाम, होइन, तपाईँ स्मार्ट हुनुहुन्छ। ओके, चेत कान्छा सुनहरूले बालाम भनिदिनु भएको छ, हो उहाँलाई याद रहेछ।
ओके, बालामले चाहिँ त्यो गधालाई बिचरा यसो नजाति गरेर पिट्छ, कुट्छ, यसरी डिम्काउँछ हाम्रो भाषामा होइन। बिचरा उसले भन्छ, तपाईँले मलाई किन हिर्काउनुहुन्छ भनेर मुख बोलेको छ बाइबलमा। परमेश्वरले उसको मुख खोलिदिनुहुन्छ। यति टिसलाग्दो जनावर हो होइन, मूर्ख जनावर भन्छ कतिजनाले, कतिजनाले तुच्छ अशुद्ध जनावर बाइबलमा खुर नचिरेको कारणले गर्दाखेरि त्यसलाई चाहिँ अशुद्ध, बलिमा पनि नचढ्ने, त्यही कारण त्यो इज्जत नभएको भनेर गाली गर्दा पनि एक गधा भन्छ होइन नेपालमा। तपाईँको मुखबाट निस्कन्छ होला कसैलाई गाली गर्नु पर्यो भने हो, अब चाहिँ नभन्नुहोस् है। अनि त्यो मैले अघि भन्दै थिएँ, त्यो गधालाई चाहिँ प्रभु येशूले लिएर जानुहुन्छ। अनि त्यो पाम सन्डेको दिन चाहिँ उसले इज्जत पाइरहेको छ, होसन्ना होसन्ना भनेर मान्छेहरूले उसलाई कपडा बिछ्याएर उसको ढाडमा एउटा नयाँ मलमलको कपडा छ, त्यहाँमाथि होइन प्रभु येशू बस्नुभएको छ, मानिसहरूले इज्जत दिएको छ। वा, उसलाई चाहिँ एकदमै अर्कै फिल भइरहेको छ। इज्जतै नभएको गधालाई चाहिँ त्यहाँनिर उसलाई चाहिँ एकदमै इज्जत गरिदिँदा चाहिँ ऊ प्रफुल्लित भएर आमामामामा छक्क पर्दैछ त्यो गधा चाहिँ। अनि त्यो दिन चाहिँ ऊ चाहिँ पुरा आनन्दमा घर फर्किन्छ। मम्मी आज उसले आफ्नो मम्मी पनि हुन्छ नि बाइबलमा, तपाईँले लुका 9:19 अध्यायमा पढ्नुभयो भने त्यहाँ चाहिँ बछडाको आमा भएको पाउनुहुन्छ होइन। अनि मम्मी आज मलाई यति आनन्द आयो, मानिसहरूले ठुलो सत्कार गर्यो, अनि मैले निर्णय गरेको छु म प्रत्येक दिन त्यो बाटो हिँड्छु, प्रत्येक दिन त्यो बाटो हिँड्ने निर्णय गरेको छु, मलाई त मजा आयो, यस्तो इज्जत मैले जिन्दगीमा पहिलोचोटि मेरो इज्जत भएको देख्दैछु भनेर गधाले भन्दै थियो। अनि नभन्दै भोलिपल्ट त्यही बाटो भएर जाँदा, सेम बाटो भएर जाँदा त्यहाँ त उसलाई जय जयकार गर्ने मान्छेहरू पनि छैन होइन, खजुरको हाँगा बिछ्याउने मान्छेहरू पनि छैन। यो दृष्टान्त है, दृष्टान्त भनेको मैले। अनि त्यसपछि त्यो इज्जत दिने मान्छेहरू कोही पनि छैन, खाली सडकमा हिँडेर ऊ निराश भएर फेरि आमा कहाँ फर्कन्छ। आमा कहाँ फर्काएर भन्छ, आमा हिजो यति इज्जत पाइयो कि, है यति इज्जत पाइयो, मलाई अर्कै एउटा चाहिँ भित्रबाट चाहिँ एउटै अर्कै चाहिँ अनुभव भयो, तर आज त्यो बाटोमा चाहिँ कोही पनि छैन, म निराश भएर फर्केको छु। अनि उसको आमाले भन्छ, हिजो तिमीले चाहिँ प्रभु येशूलाई बोकेर गएका थियौ, त्यसकारण तिमीले इज्जत पाएका हो, आज तिमी मात्रै गएका छौ, त्यसकारण त्यहाँनिर तिमीलाई इज्जत गर्ने मान्छेहरू छैन। हालेलुया। यो घटनाले साह्रै, यो दृष्टान्तले मलाई साह्रै छुन्छ, साह्रै मलाई चाहिँ होइन छुन्छ। किनभने तपाईँलाई थाहा छ हामी पनि त्यस्तै हौँ। जबसम्म प्रभु येशूलाई होइन हामीले बोकेर हिँड्छौँ तब उहाँले हाम्रो जीवनलाई यति बढाइदिनुहुन्छ, हामीले इज्जत पाउँछौँ, सम्मान पाउँछौँ, मानिसहरूबाट जय जयकार पाउन सक्छौँ, तारिफ पाउन सक्छौँ। जस दिन हामीले प्रभु येशूलाई बोक्न छोड्छौँ, जस दिनदेखि हामी प्रभु येशूसँग हिँड्न छोड्छौँ, त्यस दिनदेखि हामी त्यस दिनदेखि हामीलाई कसैले गर्न छोड्छ है, मान्छेले इज्जत दिन छोड्छ। त्यसकारण मैले त्यो फिल गरेको छु। एक दिन म तुच्छ थिएँ, मानिसले मलाई केही भाउ दिन्थेन थियो है, मेरो पढाइ लेखाइ पनि त्यति राम्रो थिएन, म बोल्नमा पनि ट्यालेन्ट थिएन। अनि पछिबाट म नसामा फसेँ। नसामा फसिसकेपछि पनि अनि मैले कहीँ कतैबाट इन्कमिङ गर्न सक्थेन, म सबै ठाउँबाट अवहेलित थिएँ। अनि मैले जब प्रभु येशूलाई पाएँ, प्रभु येशूले है मलाई प्रेम गर्नुहुन्छ भन्ने कुरामा होइन मैले जब थाहा पाएँ, अनि मैले निर्णय गरेँ, आजदेखि म प्रभु येशूलाई बोकेर हिँड्नेछु। नो म्याटर, मलाई दुःख आओस्, सुख आओस्, है अभाव आओस्, सबै कुरालाई छोडेर जाओस्, तर म प्रभु येशूलाई बोकेर हिँड्नेछु, म प्रभु येशूलाई लिएर हिँड्नेछु, उहाँ सँगसँगै हिँड्नेछु। है जब मैले उहाँलाई बोकेर हिँड्न थालेँ, उहाँलाई लिएर हिँड्न थालेँ, आज हजारौँ मान्छेहरूले मलाई चाहिँ खोजिरहेको छ, हजारौँ मान्छेहरूले, हजारौँ हजारौँ रहेको छ। तपाईँहरू कतिजना तपाईँहरू आफै पनि मलाई खोजिराख्नु भएको छ, कतिजना तपाईँहरू यहाँ फेसबुकमा हुनुहुन्छ, हजारौँ हजारौँ मान्छेहरूले आज मलाई भेट्न चाहन्छ, खोज्न चाहन्छ। किन? किनभने मैले प्रभु येशूलाई बोक्ने निर्णय गरेँ। यो होइन कि आशिष आउँदा एकदमै ओहो त्यो एउटा माहौल अर्कै हुँदा मात्रै होइन, दुःख आउँदा, सम्पत्ति खोसिँदा, परिवारबाट अलग हुँदा, बकबकै हिँड्दा पनि मैले उहाँसँग हिँड्ने अर्थात् उहाँलाई बोकेर हिँड्ने निर्णय गरेँ। तब यो इज्जत मैले पाइरहेको छु। है, पास्टर बुवाहरूले मलाई भेट्न चाहनुहुन्छ अहिले, थुप्रै पास्टर बुवाहरूले उहाँले मेरो जीवनमा जुन परमेश्वरले जुन अभिषेक राखिदिनु भएको छ त्यो अभिषेक हाम्रो चर्चमा लिएर आइदिनुहोस् भनेर थुप्रै 4-5 ठाउँबाट होइन मलाई अहिले खोजिराख्नु भएको छ। विदेशतिर मान्छेहरूले कहिले तपाईँ विदेशतिर कार्यक्रम गर्नुहुन्छ भनेर सोधिराख्नुहुन्छ। अस्तिको कार्यक्रमबाट त धेरै मानिसहरूले हाम्रो सेवकाईलाई खोजिराख्नु भएको छ। किन? त्यो त्यतिकै होइन, मलाई खोजेको होइन। जबसम्म प्रभु येशूलाई बोक्छु, जबसम्म मैले प्रभु येशूलाई लिएर हिँड्छु, अनि तब मात्रै म चम्किने हो। जिस दिन मैले प्रभु येशूलाई बोक्न छोड्छु, उहाँलाई लिएर हिँड्न छोड्छु, मेरो केही भ्यालु छैन। हालेलुया। यो गधा होइन, एउटा तुच्छ प्राणी, अशुद्ध जनावर, बाइबलमा पुरानै करारमा छ अशुद्ध जनावर, सबले उसलाई काम मात्रै लदाउने, त्यसको केही भ्यालु छैन। तर प्रभु येशूले होइन त्यसलाई प्रयोग गर्नुभयो, त्यसको इज्जत बढाइदिनु भयो। आज प्रत्येक पाम सन्डेमा, इभन बाइबलमा पुरानो करारमा गधाको नाम चाहिँ उल्लेख गरिएको छ। मूर्ख पशु भन्छ गधालाई, अशुद्ध, केही नाम होइन कसैलाई गाली गर्नुपर्ने भने त्यसको नामले गाली गर्छ, गधा भन्छ, यस्तो तुच्छ प्राणी। तर प्रभु येशूले होइन त्यो गधालाई चाहिँ उछाल्नु भएको छ। यसको एउटा प्रोफेटिक कारण छ प्रियहरू। जकरिया 9:9, जकरिया 9:9 तपाईँले पढ्नुभयो भने म पढिदिनेछु। जकरिया 9:9 अघि पनि हामीले पढिसक्यौँ। जकरिया 9:9। Okay, hallelujah, thank you Lord Jesus. हे सियोनको छोरी खुब रमाऊ, हे यरूशलेमको छोरी जोरसित कराऊ, हेर तिम्रो राजा तिमी कहाँ आउँदै हुनुहुन्छ। उहाँ धर्मात्मा र मुक्तिदाता हुनुहुन्छ, उहाँ भेला हुनुहुन्छ, उहाँ भला हुनुहुन्छ र गधामाथि अर्थात् गधाको बच्चा एउटा बछेडामाथि सवार भएर आउँदै हुनुहुन्छ। यो प्रोफेसी, यो अगमबाणी चाहिँ पुरा हुनुपर्थ्यो। त्यसकारण बाइबलले चाहिँ एउटा गधालाई चाहिँ इज्जत दिएको कुराहरू हामी पाउँछौँ है। गधामा सवार भएर राजा, अरे राजा त रथहरूमा, हात्तीको रथहरूमा, घोडाको रथहरूमा आउनुपर्ने, यो कस्तो प्रकारको राजा हो? राजा सबले सोध्छन्, पिलातसले सोध्छ कि तिमी साँच्चीकै राजा हो, यहुदीहरूको राजा हो? हो, म राजा हुँ। तिमी कस्तो प्रकारको राजा हो? अचम्म छ। यस, राजा त घोडाहरूमा आउँथे त्यतिखेर, घोडा रथहरूमा, हात्तीको रथ, घोडाको रथहरूमा, बडो शानसँग होइन, सुनै सुनले मोरिएको रथहरूमा सायद उनीहरूको सवारी हुन्थ्यो। तर यो कस्तो प्रकारको राजा जो गधामाथि सवार हुनुहुन्छ जकरियाको पुस्तकमा। आज म तपाईँलाई ठिक छ, तपाईँहरू वचन सिक्न चाहने व्यक्तिहरू थोरै हुनुहुन्छ, मलाई थाहा छ। हिजो हामीसँग 400 भन्दा धेरै मान्छेहरू क्रस हुनुहुन्थ्यो होइन। यस्तै छ संसार होइन। केही पाउने कुराबाट मात्रै उनीहरूले चाहिँ प्रभु येशूलाई उपभोग गरिरहेको छ, प्रभु येशूबाट पाउने कुराहरू मात्रै। तर अब त्यस्तो हुँदैन प्रियहरू, अब त्यस्तो हुँदैन। उहाँले हाम्रो बिन्ती सुन्नुहुन्छ, किनभने हामी 15-16 वर्षदेखि हामी प्रभु येशूसँग हिँड्दैछौँ है। प्रत्येक समयमा मैले भने नो म्याटर, मलाई परिवारले छोडोस्, पैसाले छोडोस्, म तपाईँलाई बोकेर हिँड्नेछु। कोही हुनुहुन्छ त्यस्तो व्यक्ति? मेरो अच्छा सा बिजनेस गयो, परिवारसँगको रिलेसनसिप खतम भयो, तब आकर मलाई मान्छेहरूले खोजिरहेको छ। आज ठुल्ठुला पासु बुवाहरूले खोजिराख्नु भएको छ, देश विदेशमा मान्छेहरूले खोजिरहेको छ, मेरो घरमा आइदिनुहोस् भनेको छ, मेरो एरियामा आइदिनुहोस् भनेको छ। आज पनि कति धेरै मान्छेहरूले मलाई खोज्दै थियो, विदेशबाट मलाई फोनहरू आउँदै थियो है। किन? तपाईँलाई थाहा छ, यो मेरो आफ्नै महिमा होइन, यो मेरो आफ्नै ऐश्वर्य अर्थात् मेरो आफ्नै प्रकारको यो ग्लोरी होइन। किनभने मैले निर्णय गरेँ, प्रभु मेरो परिवारसँग रिलेसनसिप क्र्याक हुँदा पनि म तपाईँलाई बोकेर हिँड्नेछु। घरबाट निस्कन पर्दा घरबाट निस्केको छु, चर्चबाट निस्केको छु, तब जाकर परमेश्वरले यसरी मलाई इज्जत पहिराउनु भएको छ। होला कतिपय मान्छेहरूले मलाई इज्जत गर्दैन, त्यो जेलस गर्ने मान्छेहरू हो, तर धेरै ठाउँमा म जहाँ जान्छु त्यहाँ अनर परमेश्वरले पहिराइरहनु भएको छ। किन? मैले भने प्रभु जस्तो सुकै अवस्थामा पनि म त्यस्तै गधा बन्न चाहन्छु जसले तपाईँलाई बोकेर हिँड्यो। मैले निर्णय गरेँ अनि आज पनि उहाँलाई म बोक्दैछु। म कमजोर हुँदा म कहिले कहिले थाक्छु, म कहिले कहिले बरालिन्छु, कहिले कहिले बहकिन्छु, तर पनि मैले भन्छु प्रभु येशू म तयार छु तपाईँलाई लिएर हिँड्न, तपाईँसँग हिँड्न। तब जाकर आज धेरै लगभग हजारौँ मान्छेहरूले चाहिँ आज आशिष पाइरहेको छ, मानिसहरूले खोजिरहेको छ, क्रुसेड कहिले हुन्छ भनिरहेको छ मान्छेहरूले दिनादिन। अहिले चाहिँ हामीले अस्ति गरेको क्रुसेडबाट मान्छेहरूले कहिले हुन्छ क्रुसेड, कहिले हुन्छ, कहिले हुन्छ। मेरो काम हो प्रभु येशूलाई लिएर हिँड्ने, उहाँलाई बोकेर हिँड्ने। हालेलुया। मेरो जीवनमा भने जस्तो होस् नहोस्, मैले आज प्रभुलाई भन्दै थिएँ र यो मैले पोहोर पनि भनेको, प्रभु मेरो जीवनमा चङ्गाई होस् नहोस्, चङ्गाई बगोस् नबगोस्, डेलिभरेन्स होस् या नहोस्, म तपाईँलाई बोकेर हिँड्नेछु। कहिले कहिले चमत्कार हुँदैन, चङ्गाई हुँदैन, तर पनि मैले प्रभुलाई धन्यवाद दिन्छु, it's okay. कहिले कहिले मैले प्रार्थना गरे अनुसारको मिराकलहरू बग्दैन, चङ्गाई हुँदैन, डेलिभरेन्स हुँदैन, तर पनि मैले भन्छु प्रभु येशू म त्यस्तै त्यो गधाले जस्तै तपाईँलाई बोकेर हिँड्न चाहन्छु। तब जाकर परमेश्वरले मलाई इज्जत दिनुभएको छ, है, आफ्नो सही ठाउँमा यस त्यो पोजिसनमा राख्नु भएको छ। यदि जिस दिन मैले प्रभु येशूलाई बोक्न छोड्छु, प्रभु येशूलाई लिएर हिँड्नु भनेको अप्ठ्यारोमा पनि सँगै हिँड्नु हो। यो होइन कि प्रभु येशूलाई बोक्छु भन्ने पनि आशिष पाउनलाई मात्र, त्यस्तै भइरहेको छ। बी केयरफुल मण्डली, प्रभु येशू चाँडै आउँदै हुनुहुन्छ। प्रभु येशू होइन त्यस्तो दिन नम्र जुन चाहिँ गधामा चढेर आउने येशू हुनुहुन्न। अब प्रकाश 19 अध्याय अनुसार उहाँ त तरबारमा सान लगाएर आउनुहुने येशू हुनुहुन्छ। अबको समयमा प्रभु येशू आउँदै हुनुहुन्छ। यस धेरै धेरै मान्छेले दर्शन देखिरहेको छ। होला प्रभु येशूको आगमन अहिले ठ्याक्कै नहोला, तर उहाँ आउने बेलामा जुन प्रकारको परमप्रभुको दिन भनेको छ, जुन चाहिँ साह्रै तितो कराई, धेरै धेरै मानिसहरू, उहाँका मानिसहरू पनि धेरै होइन अप्ठ्यारो परिस्थितिहरूबाट जाने कुराहरू, यो जब प्रभु येशू संघारमा आउँदाखेरि एकदमै अर्तनादर हुन्छ भनेको छ। त्यो चिन्हहरूले नै हामी कतिजना कायल पर्छ, यस्तो प्रकारको चिन्हहरू हुनेछ उहाँ आउनु अगाडि। ठिक छ, अहिले नआउनु होला, तर पनि उहाँको आगमन नजिक छ। अनि उहाँको आगमन नजिक हुँदाखेरि संसारमा एकदमै भयावह स्थिति हुनेछ भनेर बाइबलले बताएको छ। यस, मैले प्रभु येशूलाई आज पनि भने, प्रभु मेरो जीवनमा चङ्गाई कहिले हुँदैन। यो होइन कि मैले ठेक्का लिएको छैन सबैजना निको हुनुपर्छ, सबैजना मैले प्रार्थना गर्दाखेरि नो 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 नो, कहिले कहिले मिराकल हुँदैन, कहिले कहिले चङ्गाई हुँदैन, तर पनि मैले प्रभु येशूलाई लिएर हिँड्दैछु होइन। कहिले कहिले भयावह मिराकलहरू हुन्छ, अचम्म अचम्म तरिकाले चमत्कार हुन्छ, कहिले हुँदैन, किनभने जसलाई म लिएर हिँडेको छु म उहाँको इच्छा अनुसार हिँड्नुपर्छ। हालेलुया। तपाईँले पनि निर्णय गर्नुहोस् त प्रभु येशूलाई। तर कतिजनाको लागि धेरै ढिला भइसक्यो, धेरै ढिला भइसक्यो। हालेलुया। दुईटा कुरा, दुईटा तुच्छ कुरालाई चाहिँ उहाँले जहाँ जुन ठाउँलाई उहाँले छुनुहुन्थ्यो त्यो चाहिँ होइन इज्जत पाउने योग्यको हुन्थ्यो। अर्को क्रिसमसमा सबैले गोठलाई सम्झिन्छ। गोठ भनेको एउटा होइन बस्तीदेखि पर राखिन्थ्यो। गोठ भनेको जो कोही मान्छे जाँदैन थियो, नोकरहरू मात्रै बस्ने गोठ, गाईको ढुँड, राम्रो बास्ना हुँदैन त्यहाँ गनाउने गोठ। तर आज हेर्नुहोस् त त्यो गोठलाई प्रभु येशूले कतिसम्म उचाल दिनुभएको छ। प्रत्येक अहिले त चर्चमा गोठै बनाइदिन्छ क्रिसमसको समयमा। हालेलुया। गोठलाई सिँगारेर गोठैभित्र बनाउँछ चर्चमा आजभोलि कतिपय। तपाईँको चर्चमा पनि बनाउनु भयो गोठ क्रिसमसमा? ओके, गड ब्लेस you. हामीले चाहिँ गोठ बनाउँदैनौँ है, त्यस्तो ट्रेडिसनल एकदमै, तर त्यो दिन हामी खुसी हुन्छौँ, प्रभु येशूलाई महिमा दिन्छौँ। अनि कसैले त गोठै बनाइदिन्छ होइन, ठिक हो, गोठले इज्जत पाए प्रभु येशू जन्मनु भएको कारणले, गोठमा जन्मनु भएको कारणले। हालेलुया। गधाले इज्जत पाए, तुच्छ प्राणी, सबैले काम मात्रै काम मात्रै काम मात्रै, लदाउने गधा भनेपछि सब फिटिकै मन नपराउने जनावर, न त्यो शुद्ध जनावर बलिमा पनि नजाने, बलिमा चढ्ने जनावरलाई मान्छेले बोकेर काँधमा पालन पोषण गरेर, त्यस्तो पनि छैन, अशुद्ध जनावर। र प्रभु येशूले उसलाई प्रयोग गर्नुभयो। म पढिदिनेछु लुकाको पुस्तकमा, तपाईँहरूको लागि लुकाको पुस्तकमा पढिदिनेछु। उहाँ जैतुन डाँडाको ओह्रालोमा आइपुग्नुहुँदा चेलाहरूले समस्त भिड आफैले देखेको सबै शक्तिशाली कामहरूको निम्ति रमाउँदै परमेश्वरको प्रशंसा गर्दै उहाँ स्वरले कराउन, परमेश्वरको प्रशंसा गर्दै उच्च स्वरले कराउन लागे, परमप्रभुको नाउँमा आउने धन्य हुनुहुन्छ। ओके, परमप्रभुको नाउँमा आउने धन्य हुनुहुन्छ। लुका 19 अध्याय तपाईँले पढ्न सक्नुहुनेछ। लुका 19, ओके, लुका 19 को 29 देखि म पढिदिनेछु है त। जब उहाँ बेथफागे र बेथनियाको नजिक जैतुन भनिने डाँडामा पुग्नुभयो, उहाँले आफ्ना चेलाहरूमध्ये दुईजनालाई यसो भनेर पठाउनुभयो, सामान्यको गाउँमा जाऊ र भित्र पस्दा पस्दै तिमीहरूले गधाको एउटा बछेडो बाँधेको भेटाउनेछौ, जसमाथि अहिलेसम्म कोही मानिस चढेको छैन, त्यसलाई फुकाएर यहाँ ल्याऊ। कसैले किन फुकाउँछौ भनेर तिमीलाई सोध्यो भने प्रभुलाई यसको खाँचो छ भन्नु। ती पठाइएकोहरू गए र उहाँले तिनीहरूलाई जस्तो भन्नुभएको थियो त्यस्तै भेटाए। तिनीहरूले बछेडो फुकाउन लाग्दा बछेडोको मालिकले तिनीहरूलाई सोधे, तिमीहरू यो बछेडो किन फुकाउँछौ? तिनीहरूले भने, प्रभुलाई यसको खाँचो छ। चेलाहरूले त्यसलाई येशू कहाँ ल्याएर आफ्नो वस्त्र बछेडोमाथि राखेर येशूलाई त्यसमाथि बसाए भनेर भनेको छ। वस्त्रहरू बछेडोमाथि राखेर कति इज्जत पायो। त्यो दिनदेखि गधालाई सम्झिन्छ पाम सन्डेमा। र विशेष जकरियाको पुस्तकमा अगमवक्ताले प्रोफेसाई बोलेका छन्, यस राजा चढ्ने। अनि तपाईँलाई थाहा छ, यो यस्तो प्रोफेटिक एउटा घटना हो। जैतुन डाँडामा चाहिँ उहाँ, जैतुन डाँडा भनेको जब उहाँ त्यो डाँडामा जानुभयो, त्यो डाँडा चाहिँ जैतुन भनेको छ। उहाँ जैतुनको डाँडामा ओह्रालोमा आइपुग्नुहुँदा चेलाहरूले समस्त भिडले आफूले देखेको सबै शक्तिशाली कामहरूको निम्ति रमाउँदै परमेश्वरको प्रशंसा गर्दै स्वरले कराउन लागे। त्यो अग्लो डाँडा, यो प्रोफेटिक कुरा हो। त्यो अग्लो डाँडामा आएर नै प्रभु येशू रोकिनु भएको छ र यरूशलेमको लागि बिलौना गर्नुभएको छ, यरूशलेमको लागि रुनु भएको छ। यरूशलेम, ए यरूशलेम, यरूशलेम, तैँले अगमवक्ताहरूलाई किन मार्छस्? किन अगमवक्ताहरूलाई तैँले ढुङ्गाले हान्छस्? होइन, यदि तैँले मैले भनेको सुनेको भए मैले कतिचोटि तँलाई पोथीले आफ्नो चल्लालाई पखेटामा सम्हाले चाहिँ सम्हाल्ने इच्छा गरे, तर तैँले सुनेनस्। अब सुन यरूशलेम, ए यरूशलेम, जबसम्म धन्य हुनुहुन्छ परमप्रभुको नाममा आउनुहुने भनेर तैँले घोषणा गर्दैनस्, तबसम्म तैँले परमेश्वरलाई देख्ने छैनस्। त्यो दिनदेखि इजरायली मानिसहरूले, यहुदीहरूले परमेश्वरलाई देखेको छैन, परमेश्वरलाई पर्सनली जानेको छैन, दर्शनहरू पाएको छैन। त्यो दिनदेखि प्रभु येशूले भन्नुभयो, आजको दिन उपरान्त तैँले परमेश्वरलाई देख्ने छैनस्। जबसम्म तैँले धन्य हुनुहुन्छ परमप्रभुको नाम, बरूख हवा बिसेम्मा एदोनाई भन्छ हिब्रू भाषामा, बरूख हवा बिसेम्मा एदोनाई, धन्य हुनुहुन्छ परमप्रभुको नाउँमा आउनुहुने भनेर जबसम्म भन्दैनस् तबसम्म तैँले परमेश्वरलाई देख्ने छैनस्। यस त्यस दिनदेखि इजरायलीहरूले, यहुदीहरूले त्योभन्दा अगाडि परमेश्वरको प्रकाश, परमेश्वरको वचन, परमेश्वरको होइन फेभर पाइरहेका इजरायलीहरूले त्यो दिनदेखि परमेश्वरलाई कहिले पनि देख्न सक्दैन, किनभने उनीहरूले प्रभु येशूलाई स्वीकारै गरेन, परमेश्वरको पुत्रलाई स्वीकार गरेन। अनि येशू त्यसपछि क्रुसमा मर्नुहुन्छ सबैको उद्धारको निम्ति। त्यसपछि उहाँले अन्य जातिहरूलाई चाहिँ आफ्नो ग्रेट कमिसन सुम्पिनुहुन्छ, जाऊ।
सबैलाई सुसमाचार सुन, म आउने कुरा चाहिँ घोषणा गर, म फेरि आउँदैछु भन्ने कुरा चाहिँ घोषणा गर भनेर अन्य जातिलाई चाहिँ आफ्नो काम सुम्पिनुहुन्छ। हालेलुया, हालेलुया। त्यसकारण यो गधामा किन चढ्नु पर्यो उहाँ? किनभने तपाईँलाई थाहा छ जकरिया 9:9 उहाँ चाहिँ गधामाथि चढेर आउनुहुनेछ मुक्तिदाता राजा। हेर तिम्रो राजा मुक्तिदाता चाहिँ गधाको बछडोमाथि चढेर आउनुहुनेछ। राजा त घोडाहरूमाथि आउनुपर्ने, रथहरूमा सवार हुनुपर्ने, तर यो गधाको बछडोमाथि बसेर आउने कस्तो प्रकारको राजा हो? कि तिमी यहुदीको राजा हौ? सोध्छन् यूहन्नाको पुस्तकमा पिलातसले यूहन्ना 18 अध्यायमा, तिमी के साँच्चीकै राजा हौ? कि तिमी राजा हौ? अनि येशूले भन्नुहुन्छ, हो म राजा हो। कस्तो प्रकारको राजा तिमी? तिमीले आफूलाई राजा भनिरहेका छौ, तर कस्तो प्रकारको राजा तिमी? हाम्रो राजाको तौर तरिका दरबार हुन्छ, राजाको चाहिँ भारदारहरू हुन्छन्, राजाको चाहिँ एउटा राज्य हुन्छ, तर तिमी कस्तो प्रकारको राजा हो? प्रभु येशूले जवाब दिनुहुन्छ मत्ती 18:36 मेरो राज्य यस संसारको होइन, त्यसकारण बुझ्दैनौ पिलातस, तिमीले मेरो राज्यको विषयमा तिमीले बुझ्दैनौ, मेरो राज्य यहाँको होइन, यहाँको राज्यको भए त म पनि घोडामा आउँथेँ, रथमा आउँथेँ, हात्तीको रथमा होइन, घोडाको रथमा, भारदारहरूसँग। त्यतिखेर भारदार भन्छ कि राजाको राज्य प्रशासकमा सहायता गर्ने मान्छेहरू। म त्यसरी तामझामको साथमा आउँदैन, तर म त जकरिया 9:9 को राजा हुँ, जो चाहिँ यो वचन अनुसार आज पुरा भएको छ भनेर प्रभु येशूले भन्नुहुन्छ। बरुख हवा विषम्मा अदोनाई, बरुख हवा विषम्मा अदोनाई, विषम्मा अदोनाई। हालेलुया। यस। त्यसकारण येशूले भन्नुहुन्छ, मेरो राज्य तिमीले बुझ्दैनौ पिलातस, यो संसारको जस्तै हो, तिमीले बुझ्थ्यौ, सुन चाँदीले मरिएको रथमा आएको भए होइन तिमीले मलाई स्वागत गर्थ्यौ, तर म यो संसारको राजा होइन। हालेलुया। यस। त्यसकारण यसको एउटा अगमबाणीय कुराहरू पुरा हुनु थियो। जकरिया 9:9 लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्, जकरिया 9:9। अनि यो अन्त्यको दिनसँग सम्बन्धित कुरा पनि हो। उहाँ चाहिँ एउटा डाँडामा आउनुभयो, डाँडामा जो चाहिँ पूर्वपट्टिको भाग चाहिँ अहिले त्यो डाँडाको ठिक पूर्वपट्टिबाट प्रभु येशू आउँदाखेरि त्यहाँबाट प्रवेश गर्नु हुन्छ भनेर दुष्टले थाहा पाएर त्यहाँनिर अन्धकारको शक्तिले त्यहाँ मुस्लिमहरूको चाहिँ मस्जिद बनाएको छ। इजिकियलको पुस्तकमा पढ्नुभयो भने यो प्रोफेटिक कुरा छ प्रियहरू, तपाईँहरूले कतिपय चर्चमा त्यत्तिकै अन्धधुन्द बनाइरहेको छ। इजिकियलको पुस्तक पाम सन्डे भनेको छ, वसन्ना भनेको छ, भात खाएको छ, मासु पकाएको छ, हो ठिक छ। कतिपय ठाउँमा त्यो पाम सन्डे नै त्यसरी पर्खनु पर्दैन वसन्ना भन्नलाई। मैले विरोध चाहिँ गरेको होइन, गर्नेहरूले गर्नुहोस्, मलाई केही आपत्ति छैन, तर बुझ्नु पर्यो नि त। इजिकियल 44 अध्यायमा भएको घटनासँग रिलेटेड छ यी कुराहरू। इजिकियल 44 1 देखि 3-4 मा भएका कुराहरू, त्यहाँनिर प्रभु येशू त्यही त्यहाँनिरबाट किन जानुभयो प्रभु येशू त्यही ठाउँबाट? किनभने प्रभु येशू अब दोस्रोचोटि आउँदा उहाँको आगमन हुँदाखेरि त्यही बाटो भएर फेरि त्यही पूर्वको ढोकाबाट उहाँ होइन, त्यहाँनिर ठाउँहरू उल्लेख गरेको छ, पूर्वको ढोकाबाट पस्नुहुन्छ। तर अहिले त्यहाँ चाहिँ त्यो पूर्वको ढोकानिर चाहिँ मुस्लिमहरूको चाहिँ मस्जिद छ, मस्जिद छ। शत्रुलाई थाहा छ यो ठाउँबाट चाहिँ प्रभु येशू जब तेजसँग पस्नुहुन्छ होइन, त्यतिखेर त्यो कङ्क्रिटले केही गर्नेवाला छैन। कङ्क्रिट बन्थ्यो, कङ्क्रिट त्यो के अरे कङ्क्रिट भन्छु म त्यसलाई, त्यसले रोक्न छैन प्रभु येशूलाई, त्यसलाई उहाँ त्यहाँबाट प्रवेश गर्नुहुनेछ इजिकियल। तब ती मानिसहरूले, म इजिकियल 44 को अलिक डिपमा व्यक्तिहरू रहनु होला आज, अन्तिममा त प्रार्थना हुन्छ, म तपाईँको लागि प्रार्थना गर्नेछु, गवाई आउने प्रार्थना हुन्छ। यस्तो होइन कि मैले प्रार्थना गर्दाखेरि जस आओस् हवासमा सबैजनालाई निको पार्नुहोस् प्रभु भनेर मैले त्यस्तो प्रकारले म I'm a prophet होइन, प्रोफेटले कसरी प्रार्थना गर्छ अन्त्यमा रहनु होला। इजिकियलको पुस्तक यहाँनिर यसरी लेखिएको छ, तब ती मानिसहरूले मलाई फेरि पूर्वपट्टि फर्केको पवित्र स्थानको बाहिरी मूल ढोकामा ल्याएर त्यो बन्द थियो, त्यो बन्द हुनै पर्थ्यो, त्यही ठाउँबाट प्रभु येशू प्रवेश गर्नुभएको थियो।
त्यही ठाउँबाट प्रवेश गर्नुभएको थियो। परमप्रभुले मलाई भन्नुभयो यो ढोका बन्दै हुनुपर्छ, त्यो खोल्नु हुँदैन, है, त्यहाँबाट कोही पनि पस्ने छैन, त्यो बन्द रहनुपर्छ, किनभने परमप्रभु इजरायलका परमेश्वर त्यहाँबाट प्रवेश गर्नुभएको छ। राजकुमार आफै मात्र परमप्रभुको उपस्थितिमा खानालाई ढोकाबाट पस्न सक्छन्, तिनी ढोकाको दलानबाट भित्र जानुपर्छ भनेर यो इजिकेलको पुस्तकको कतिपय प्रोफेटिक कुराहरू त्यहाँ पुरा हुनुपर्छ। पाम सन्डे भनेको खालि खजुरको हाँगा, खजुरको हाँगाको अर्थ चाहिँ खजुरको हाँगा भनेको पहिला पहिला विजय जुलुस लिँदाखेरि राजा जब विजय भएर फर्कन्थे त्यतिखेर राजालाई स्वागत गरिन्थ्यो, त्यहाँ चाहिँ उत्सव मनाउँथ्यो खजुरको हाँगा। खजुर भनेको एउटा फलको रुख हो जसको हाँगा आज चाहिँ तपाईँले फेसबुकमा देख्नु भएको छ होला, मैले चाहिँ राखिनँ है, यसको गहिरो अर्थहरू नबुझिकन हामीले त्यत्तिकै गर्नु हुँदैन। कतिले गर्नुहुन्छ it's okay, मैले विरोध गरेको होइन, फेरि तपाईँहरू कतिजना निराशा बनाएको होइन। हालेलुया, हामी रमाउनुपर्छ प्रभु येशूलाई, तर पाम सन्डे नै त्यसरी वर्सिप गर्नको लागि पर्खनु पर्दैन। हालेलुया। मैले हिजो धेरै हिजोदेखि नै होसन्ना होसन्ना चलिरहेको छ, तर मैले चाहिँ आज तपाईँलाई थाहा छ हिजो र आज इन्टिमेट हुने भजनहरू मात्रै इन्टिमेट प्रभु येशूसँग होइन, गहिरो तरिकाले उहाँलाई प्रेम गर्ने भजनहरू गाएर आज मात्रै होसन्ना होसन्ना हुनु हुँदैन, हरेक दिन होसन्ना हुनुपर्छ। र त्यहाँ होसन्ना भन्ने मान्छेहरू यस्तो मान्छेहरू थिए जसले 3 दिन 4 दिनपछि क्रुसमा टाँगा भन्ने मान्छेहरू तै थिए। 3-4 दिनपछि होसन्ना होसन्ना पाम सन्डेको दिन, अर्को दिन चाहिँ यसलाई क्रुसमा टाँगा भन्ने व्यक्तिहरू त्यही भिडहरू थिए। तर त्यो अगमबाणी बोलिनु पर्थ्यो, हेर तिम्रो राजा चाहिँ गधामाथि सवार भएर आउनुहुनेछ, जकरिया 9:9 अनुसार त्यो चाहिँ पुरा हुनुपर्थ्यो। तर प्रभु येशूको हृदय त्यतिखेर महिमा ग्रहण गर्ने एकदमै नो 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 नो, उहाँले भन्नुभयो, म लुकाको पुस्तक यूहन्नाको पुस्तक अनुसार यो मेरो यो राज्य चाहिँ यहाँको मेरो हुँदै होइन, त्यसकारण तिमीले मलाई मेरो राज्य तिमीले बुझ्दैन पिलातस, त्यसकारण म गधामाथि आउँछु, म अर्कै किसिमले हिँड्छु, मेरो राज्य अर्कै छ जुन चाहिँ अब पृथ्वीमा मैले लिएर आएको छु र चाहिँ फैलिने छ भनेर उहाँले त्यो चाहिँ आत्मिक राज्यको विषयमा कुरा गर्नुभयो। तर पिलातसले बुझेनन्, तिमी साँच्चीकै राजा हौ, कस्तो प्रकारको राजा हौ तिमी, गधामाथि चढेर आउँछौ भने राजा भन्छौ। त्यसकारण प्रभु येशूले भन्नुभयो होइन, यूहन्ना 18:36 मेरो राजा मेरो राज्य चाहिँ यस संसारको होइन, मेरो राज्य चाहिँ यस संसारको होइन, तिमीले बुझ्दैनौ पिलातस। हालेलुया। त्यसकारण म गधामाथि चढेर आउँछु, जकरिया 9:9 अनुसार। आमेन, hallelujah. Okay, happy Palm Sunday, it's okay. आज भन्दैमा केही जाँदैन, तर मैले आज होसन्ना होसन्ना भन्दै नाच्ने गीत, म त अरू बेला नाच्ने गीत लगाउँछु, तर यो आज चाहिँ म डिप रुँदै आँसुहरू बसाउँदै प्रभु येशू त्यो समयमा रोएर आउनुभएको थियो, अनि भिडमा आएर उहाँ एकछिन उचालिनु भयो, अनि फेरि यरूशलेमको लागि रुनुभयो। अनि म चाहिँ इन्टिमेट हुँदै प्रभुको हृदयलाई बुझ्ने प्रयास गर्दै थिएँ, प्रभुको हृदयलाई बुझ्ने प्रयास गर्दै थिएँ। प्रभु तपाईँलाई साँच्चीकै प्रेम गरेर वर्सिप गर्ने व्यक्तिहरू त्यहाँ थिए भन्दाखेरि मलाई पोहोर चाहिँ परारको वर्ष चाहिँ प्रभुले भन्नु न त्यहाँनिर फेक मानिसहरूले धेरै होइन आवाजहरू होसन्ना, चुप नै बन्नुपर्छ। कतिजनाले यतिसम्म होसन्ना भन्छ कि है जोसिएर मात्र एक दिन पाम सन्डेको दिन, अरू बेला भन्दैन, सुसमाचार प्रचार गर्ने गवाही दिने बेलामा भन्दैन, पाम सन्डेको दिन होसन्ना ट्रेडिसनल क्रिस्चियन। त्यही भएर क्रिस्चियनबाट हिजो मैले भन्दै थिएँ, तपाईँ क्रिस्चियन हुनुहुन्छ भने क्रिस्चियन शैतानले स्थापना गरेको धर्म हो। यस क्रिस्चियन भनिए, नाम राखिए, तिनीहरू म त्यहाँनिर भएका चेलाहरूले चाहिँ हामी क्रिस्चियन हो भनेर आफूलाई इन्ट्रोड्युस गरेनन्, परिचय दिएनन्। येशूले पनि म क्रिस्चियन ग्रुप बनाउँछु, चेलाहरू अब तिमीहरू क्रिस्चियन हो भन्नु भएन कसैले पनि, पावलले न पत्रुसले। तर एन्टिओकमा गएपछि त्यहाँको ग्रुपहरूले बाहिरको मान्छे ल यिनीहरू यस्तो येशू येशू भन्ने ग्रुपहरू चाहिँ क्रिस्चियन हो रहेछ, अब आजदेखि यिनीहरूलाई क्रिस्चियन भनौँ न त, होइन क्रिस्चियन भनौँ न त भनेर अरूले राखिदिएको नाम हो क्रिस्चियन। त्यसकारण तपाईँहरू कतिजना क्रिस्चियन हुनुहुन्छ भने अन्त्यको दिनमा गाह्रो छ, छिट्टो छिट्टो प्रभुको छोरा हुनुहोस्, छोरी हुनुहोस्। प्रभुको छोराहरूले चाहिँ अब शासन गर्छ।
क्रिस्चियनहरू त एक आपसमा लड्दा लड्दै, दशांशको विषयमा लड्दा लड्दै एट्याकमा परेर त्यसपछि उनीहरूको कतिजनाको त विश्वास पनि पतन हुन सक्छ। अनि त्यसपछि शैतानले के गर्यो, ती कुरा ए यो पनि एउटा धर्म जस्तै बनाएर मान्छेको बिचमा लैदिउँ भनेर शैतानले यस्तो विधि गर त्यो विधि गर भनेर कतिजनालाई कमाइ खाने भाँडो भयो, कतिजनालाई डिनोमिनेसनहरू खोल्ने, यो पनि एउटा धर्म त रहेछ, ल यसलाई पनि शैतानले धर्म बनाइदियो क्रिस्चियनलाई, क्रिस्चियन धर्म भनेर। त्यही भएर यो शैतानले सुरु गरेको यो चाँडै अन्त्य हुन्छ क्रिस्चियन। तर प्रभुको छोराछोरीहरू रेमनेन्ट, ठिक छ, कतिपय ठाउँमा क्रिस्चियन भन्नु चाहिँ नराम्रो परिचय होइन, होइन? तर क्रिस्चियन भनेको चाहिँ ख्रिस्टसँग जोडिएका व्यक्तिहरू भन्ने हुन्छ। ख्रिस्ट प्लस यान भनेपछि क्रिस्चियन, होइन? तर क्रिस्चियनहरू त प्रभु येशू जस्तै हुनुपर्ने नि, प्रभु येशूले गरेको जस्तै काम गर्नुपर्ने, ख्रिस्टकै स्वभावको हुनुपर्ने। उहाँले जे चमत्कारको कुरा त यहाँ गर्नै हुँदैन। चमत्कारले स्वर्ग लान्छ भन्छ, चिन्हहरूको विषयमा त बोल्नै छैन अहिले मण्डलीमा। खालि अहिले आज कतिपय पास्टरहरूले मलाई भन्दै हुनुहुन्थ्यो, तपाईँले खालि चङ्गाइको लागि मात्रै गर्नुहुन्छ, चङ्गाइ, खालि चङ्गाइ चङ्गाइ भन्नुहुन्छ, छुटकारा भन्नुहुन्छ, अरू छैन, तपाईँको काम छैन भन्दै हुनुहुन्थ्यो एकजना। मैले आदर गर्नुपर्ने पास्टरहरूले भन्दै हुनुहुन्थ्यो। न, मैले प्रभु येशूले गरेको काम गर्दैछु। मानिसहरू चर्चमा बन्धनमा छ, होइन? चर्चमा उनीहरू चाहिँ बिमारी छ, चर्चमा चाहिँ कतिपय मान्छेहरू चाहिँ उत्साह हराएको व्यक्तिहरू छ। यस तिनीहरूलाई निको पार्ने काम प्रभुले मलाई जिम्मा दिनुभएको छ। त्यसको साथसाथै जीवित वचन म उहाँहरूलाई दिने गर्छु। मान्छेहरू त्यत्तिकै, यो भिडहरू त्यत्तिकै आएको छैन। उनीहरूले प्रभु येशूलाई देखेको छ यो मुभमेन्टमा, यो सेवकाईमा। उनीहरूले पवित्र आत्माले भरिएको छ, जीवित वचन। उनीहरू आएर निको भएको छ। यो सेवकाईमा बस्दै गर्दा उनीहरूले एकदमै सुकुन महसुस गरेको छ। दुष्टले उनीहरूलाई होइन छुन सकेको छैन कतिजनालाई। त्यस कारण तपाईँले बुझ्नुहुन्न, एक दिन यो चङ्गाइ पनि हराएर जान्छ, त्यो म कुरा यो मान्छे अगमबाणी हराएर जान्छ। तर अहिले हेर्नुहोस् त मण्डलीमा दुष्टले कति अन्धकारले कति अट्याक गरिरहेको छ, मान्छेहरूलाई कति अट्याक गरिरहेको छ। यो अन्त्यको दिनमा त मैले त अझ वारफेयरको कुराहरू सिकाउँदैछु, तपाईँले त्यो कुरा देख्नुहुन्न, खालि चङ्गाइ गरेको देख्नुहुन्छ होला, मान्छे ढलाएको अर्थात् दुष्ट आत्मा चिच्याएको मेनिफेस्ट गरेको देख्नुहुन्छ होला। मैले त मान्छेहरूलाई वार गर्न सिकाएको छु। कतिजना वरियर भएर आउँदैछ। My God, मैले अस्ति प्रार्थना गर्दै थिएँ, कति धेरै मान्छेहरू, कति धेरै सेनाहरू मैले देखेँ स्पिरिट ऱ्याममा। ओ my God, पुरा तरबारहरू चलाइरहेको, तरबारहरू चलाइरहेको। म सोधेँ, प्रभु यो स्वर्गीय सेनाहरू कहाँ कहाँ सेनाहरू भनेर म सोध्दै थिएँ। पवित्र आत्मालाई बिहान उठेर म सोधेँ, यिनीहरू स्वर्गका सेना होइनन्, यिनीहरू चाहिँ मैले खडा गरेको होइन, तिम्रै साथीभाइहरू, तिम्रै आफन्तहरू जसले चाहिँ यतिखेर प्रार्थना गरिरहेका छन्, उनीहरूको आत्मा एसेन्ड भइरहेको छ, उनीहरूको आत्माले उनीहरू वार गरिरहेको छ। वारफेयर, आत्मामा आत्मा जब होइन, अब म तपाईँलाई कसरी भन्ने, आत्मिक रूपमा तपाईँ कहिलेकाहीँ शरीरमा सुते पनि तपाईँको आत्मा चाहिँ जागा रहिरहेको हुन्छ, आत्माले काम गरिरहेको हुन्छ, परमेश्वरले त्यसरी काम गर्नुहुन्छ। यस, वरियर हुँदैछ, केही नभए पनि दिनको 1-2 घन्टा प्रार्थना गर्ने व्यक्ति भएर आएको छ। अनि मैले कसैलाई जबरजस्ती बोलाएको होइन, उनीहरू यहाँ आएको छ, उनीहरूले यसलाई फलो गरिरहेको छ। मैले कहिले पनि अरूको मण्डलीलाई ल्याएर मैले चर्च खोल्ने उद्देश्य होइन, मैले चर्च खोलेकै छैन काठमाडौँमा। म बेला बेलामा जान्छु अनि त्यहाँ मण्डलीका मान्छेहरूले मलाई फोन गर्नुहुन्छ, ल अब आइदिनुहोस् भन्नुहुन्छ। अनि म त्यसो काठमाडौँ गएर कार्यक्रम राख्छु, उहाँहरूलाई उत्साह दिन्छु, प्रार्थना गरिदिन्छु। कतिजना निको हुनुहुन्छ, आत्माले भरिनुहुन्छ, जीवित वचन पाउनुहुन्छ। मैले यो गरिरहेको छु। तर मान्छेहरूले मलाई खालि चङ्गाइ गर्ने, चङ्गाइले त चङ्गाइले स्वर्ग लान्छ भन्छ। होइन होइन, यहाँ चङ्गाइ मात्र होइन, यहाँ धेरै कुरा भइरहेको छ। आमेन। खुसी हुनेले आमेन लेख्न सक्नुहुन्छ, खुसी हुनेले आमेन लेख्न सक्नुहुन्छ। हालेलुया। ओ री बाबा रा रास रहाना रा बास्त्र होलो रो यस। तपाईँको लागि म प्रार्थना गर्नेछु केही समयपछि। यस, thank you Jesus. मेरो उद्देश्य सबै मान्छे निकै हुनुपर्छ भन्ने छैन, सबै मान्छेले टोटल्ली डेलिभरेन्स पाउनुपर्ने कुराहरू होइन, तर येशूलाई चाहिँ लिएर हिँड्नुहोस्। जब तपाईँले येशूलाई लिएर हिँड्नुहुन्छ, येशूलाई बोकेर हिँड्नुहुन्छ, येशूलाई बोक्दाखेरिको चुनौती आउँछ, अभाव आउँछ, सतावट आउँछ। त्यतिखेर पनि तपाईँले येशूलाई लिएर हिँड्नुहोस् त, येशूले तपाईँलाई कति इज्जत दिनुहुन्छ। मैले येशूलाई बोक्ने निर्णय गरेँ, त्यो गधाले जस्तै जसरी तपाईँलाई लिएर हिँड्यो, तपाईँलाई लिएर हिँड्यो। यो होइन कि म येशूसँग हिँड्छु, येशूलाई त्यतिले मात्रै हुँदैन। हरेक परिस्थितिमा तपाईँ येशूसँग हिँड्नुपर्छ। यो अन्त्यको दिनमा त my God, कसरी म तपाईँलाई तयार गरौँ, यो चिन्ता लाग्छ। किनभने हामीलाई शरीरले यति साह्रो हामीलाई कन्ट्रोल गरिरहेको छ। शरीरले, शरीर खालि शरीरको कुराहरू मात्रै छ। प्रार्थना गर्न हामीलाई अब मन पर्न छोड्यो, प्रार्थनामा हामी जान छोड्यौँ कतिजना। प्रार्थना भनेको खालि पाउनलाई मात्रै प्रार्थना गर्ने होइन, केही कुरासँग तपाईँ इन्टरेक्ट हुनको लागि प्रार्थना गरिराख्ने हो। शरीरलाई अनुशासन राख्नको लागि, यो शरीर करप्ट छ, हिजो मैले तपाईँलाई बताइरहेको थिएँ, शरीरलाई अनुशासनमा राख्नको निम्ति प्रार्थना गर्ने हो। खालि प्रार्थना भनेको चाहिँ हामीले अरू त्यही भएर धर्म भनिदिएको छ। धर्म जस्तै हो, जसले अरू धर्मले मान्छ, बुद्धले पनि प्रार्थना, बुद्धिस्टहरूले पनि प्रार्थना गर्छ, मुस्लिमले पनि प्रार्थना गर्छ, तर क्रिस्चियनको प्रार्थना त्यस्तो होइन। क्रिस्चियनको प्रार्थना त्यस्तो होइन। क्रिस्चियनको प्रार्थना भनेको चाहिँ जस एउटा इन्टिमेट हुने चाहिँ प्रभुसँग सम्बन्ध राख्ने एउटा कडी हो प्रार्थना, प्रभुसँग घनिष्ठ हुने। हालेलुया। आज पाम सन्डे म तपाईँलाई यही कुरा बताउन चाहन्छु, येशूलाई बोकेर हिँड्नुहोस्। अब यो समयमा येशूसँग यति नजिक हुनुहोस् येशूको, अनि मात्र तपाईँ यो समयमा सेभ हुन सक्नुहुन्छ। येशूलाई यति माया गर्नुहोस्, यति क्लोज हुनुहोस् प्रभु येशूसँग, है प्रभु येशूसँग यति नजिक हुनुहोस्, यति माया गरेर देखाउनुहोस् उहाँलाई, यो आउनेवाला सङ्कट र डार्कनेसमा प्रभु येशूले तपाईँलाई बचाउनुहुन्छ। हामीलाई प्रार्थना गर्ने आदत छुटिसक्यो, फास्टिङ छैन, वचन अध्ययन छैन, हैन, पवित्र जीवन त अझै छँदै छैन। पवित्र जीवन भनेको एकदमै यो समयमा त मैले भन्छु, अघि मैले पढ्दै थिएँ है, जुन चाहिँ नम्र राजा हुनुहुन्थ्यो, अब आउने राजा चाहिँ अब त्यस्तो हुनुहुन्न, भयानक हुनुहुन्छ उहाँ। प्रकाशको पुस्तकमा तपाईँले 19को 11 देखि 15 यसलाई चित्र बनाउनुहोस्। अब आउने येशू कस्तो हुनुहुन्छ, अब आउनुहुने येशू है। प्रकाशको पुस्तकमा यस्तो, तिमीले मैले भनेको मानेनौ भने म तिमीलाई निकालिदिन्छु, भमिट गरिदिन्छु, म उल्टी गरेर फालिदिन्छु, म्याच न तिमी मलाई मतलब छैन। त्यसकारण पश्चाताप गर, उत्साहित हौ। कति डरलाग्दो वार्निङहरू छ प्रकाशको पुस्तकमा। अब त्यो गधामा चढेर आउनुहुन्न येशू। अब आउँदाखेरि उहाँ प्रकाश 19को 11 देखि 15 सम्मको एउटा चित्र बनाउनुहोस्, प्रभु येशू कस्तो हुनुहुन्छ, अबको प्रभु येशू प्रकट हुँदा कस्तो प्रकारले मेनिफेस्ट हुनुहुन्छ। उहाँको आँखा 11 देखि म पढ्नेछु। प्रकाश 19को 11 देखि, मैले स्वर्ग उग्रेको देखेँ र त्यहाँ एउटा सेतो घोडा थियो, त्यसमाथि सवार हुनुहुने विश्वासयोग्य र सत्य कहलाइनुहुन्छ। धार्मिकतामा उहाँले इन्साफ र युद्ध गर्नुहुन्छ। उहाँका आँखा आगोका ज्वाला जस्ता थिए र उहाँका शिरमा धेरै राजमुकुट थिए। उहाँमा एउटा नाउँ अङ्कित थियो जो उहाँलाई बाहेक अरू कसैलाई थाहा थिएन। उहाँले रगतमा चोबलिएको पोसाक पहिरिनु भएको थियो र उहाँको नाउँ परमेश्वरको वचन थियो। स्वर्गका सेनाहरू सेतो र स्वच्छ मलमल वस्त्र पहिरी सेता घोडाहरूमा चढेर उहाँको पछि पछि लागे। भयानक हुनुहुन्छ अबको येशू। कस्तो आँखामा ज्वाला भएको भने डरलाग्दो। अबको येशू चाहिँ न्यायी येशू हुनुहुन्छ, न्याय गर्नुहुने येशू हुनुहुन्छ। उहाँले हैन अब न्याय गर्न आउनुहुन्छ संसारको। त्यसकारण एकदमै भय डर उहाँसँग सम्बन्धमा हैन घनिष्ठ सम्बन्धमा बसिराख्नुहोस्, उहाँलाई प्रेम गर्नुहोस्। यदि तपाईँ सेफ हुन चाहनुहुन्छ भने, यदि तपाईँ सेफ हुन चाहनुहुन्छ भने यो समयमा यस तपाईँहरू कतिजना स्मार्ट हुनुहुन्छ, कतिजनालाई मैले सिकाउँदैछु, कतिजनालाई मैले रेज गर्दैछु। प्रभु येशूलाई आफ्नो शरण स्थान बनाउनुहोस्। यो होइन कि पाउनको लागि मात्रै घर, जग्गा, जमिन होइन, श्रीमती, गाडी। परमेश्वरले मलाई अनलाइनबाट किन यसरी प्रयोग गर्नुभएको छ, म जहाँ जान्छु किन मान्छेहरूले चाहिँ आशिष पाइरहेको छ?
तपाईँलाई थाहा छ, परमेश्वर मलाई युज गर्नुहोस्। मलाई अप्सन थियो बिचमा, मैले गाडी किन्न सक्थेँ, घर बनाउन सक्थेँ, होइन, अच्छा राम्रो लेटेस्ट टेक्नोलोजी भएको घरहरू बनाएर म आरामले बस्न सक्थेँ, आरामले। मलाई अप्सनहरू थियो अनि त्यो मैले पाउँथेँ। तर मेरो जीवनबाट जुन अभिषेक, जुन ओइल, जुन चाहिँ एउटा परमेश्वरको वचनद्वारा मान्छेहरूले जुन चाहिँ एउटा जीवन पाइरहेका थिए, त्यो चाहिँ ममा हुन सक्दैन थियो। धेरै म्यान अफ गड, धेरै परमेश्वरको जनहरू है, उहाँहरूलाई परमेश्वरले माइटिली प्रयोग गर्नुहुन्छ, माइटिली माइटिली माइटिली। यति डरलाग्दो अभिषेक हुन्छ उहाँहरूको जीवनमा। अनि त्यसपछि बिस्तारै के हुन्छ, उहाँहरूलाई संसारिक मोहले तान्छ। उहाँले प्रार्थना गर्न सुरु गर्नुहुन्छ, प्रभु अब म म्यान अफ गड भएँ, मलाई कार चाहियो। मैले कहिले आजसम्म कारको लागि प्रार्थना गरेको छैन, नेभर। मेरो हृदयले भन्छु मलाई कार चाहियो भनेर मैले कहिले पनि प्रार्थना गरेको छैन। कहिलेकाहीँ मलाई घरको आवश्यकता हुँदा एकताका घरको होइन लागि प्रार्थना गरेको थिएँ, घरको लागि। तर मैले कहिले पनि कार बाइकको लागि प्रार्थना गरिनँ। हो, प्रभुले दिनुहुन्छ, परमेश्वरले घर, कार, गाडी, श्रीमती राम्रो तपाईँले भने जस्तै श्रीमती उहाँले दिनुहुन्छ, तर परमेश्वरले तपाईँलाई प्रयोग गर्न सक्नुहुन्न। दाजुभाइ दिदीबहिनीहरू, यो अन्त्यको दिनमा धेरैजना मान्छेको जीवनमा अहिले मण्डली छ, कङ्ग्रिगेसन छ, कार छ, गाडी छ, राम्री श्रीमती पनि छ, तर अभिषेक छैन, त्यो उपस्थिति छैन धेरैजनाका आजभोलि। यस, म डराउँछु कहिले पनि, प्रभु म चाहिँ ठिक छु, जे कुरा मसँग छ त्यसमा म सन्तुष्टि छु। मसँग कार छैन अहिले, म बुवाकै घरमा बसिरहेको छु, परमेश्वरले जे दिनुभएको छ त्यसमा सन्तुष्ट छु। ए यस यस, होला एक टाइम आउँछ मेरो आवश्यकतामा प्रभुले मलाई फेरि टाइम आउँछ, यो होइन कि परमेश्वरले दिनुहुन्न, तर हामी विशेष नेम फेमको लागि थुप्रै मैले म्यान अफ गडहरूलाई अवलोकन गर्छु, उहाँहरूको जीवनमा भयङ्कर अभिषेक थियो, भयङ्कर चङ्गाइ थियो। यो कुरा धेरैजनाले बुझ्दैन। अरे राम्री श्रीमती पाउनु त राम्रो कुरा हो, कार पाउनु राम्रो कुरा हो, घर जग्गा हुनु त राम्रो कुरा हुनुपर्छ। यस, प्रभु पनि अग्री हुनुहुन्छ, म तिमीलाई दिन्छु, तर म तिमीलाई जो प्रकारले चलाउन चाहन्थेँ त्यो चाहिँ म तिमीलाई अब प्रयोग गर्न सक्दिनँ, युज गर्न सक्दिनँ। हो, धेरैजना मान्छेले भन्छ अरे भयङ्कर भयङ्कर परमेश्वरको जनहरूले कति कार प्राइभेट जेटहरू भन्छ, के तिनीहरू पागल हुन्? न न न न न। परमेश्वरले मलाई भन्नुभयो जुन प्रकारले म उहाँहरूलाई प्रयोग गर्न चाहन्थेँ होइन, त्यसरी म प्रयोग गर्न उनीहरूलाई अब सक्दिनँ। हामीले देख्छौँ ओहो फल्ना प्रोफेटको कति ठुलो कङ्ग्रिगेसन छ, त्यहाँ चाहिँ मान्छेहरू चङ्गाइ पनि हुन्छ। न न, चङ्गाइ सबभन्दा ठुलो डाइमेन्सन होइन। पुरै सहरै उथल पुथल पार्न चाहनुहुन्थ्यो कतिपय म्यान अफ गडहरूबाट परमेश्वरले सहर पुरै सहरै उथल पुथल पार्न चाहनुहुन्थ्यो, सहरै मान्छेहरू उल्टेर त्यो म्यान अफ गड कहाँ आएर चङ्गाइ हुनुपर्ने थियो। तर के भयो, मसँग अब यी कुराहरू हुनुपर्छ जो संसारसँग छ। हलिउड बलिउडमा हुने प्राइभेट जेटदेखि my God बङ्गलो गाडीहरू हो छ, त्यहाँ अभिषेक छ। तर परमेश्वरले मलाई भन्नुभयो जसरी जुन प्रकारले म उनीहरूलाई प्रयोग गर्नेवाला थिएँ त्यतिखेर उनीहरूको हृदयको इच्छाहरू चाहिँ होइन विकृत भयो, अनि उनीहरूले रोजेका कुराहरूलाई मैले पुरा गरिदिएँ, तर मैले उनीहरूलाई प्रयोग गर्न छोडेँ। यो सिक्रेट हो, सिक्रेट हो, साँच्चीकै मैले भनेको। कसलाई रहर हुँदैन कार घर गाडी चढ्ने? मसँग हिँड्ने, सँगै हिँड्ने म्यान अफ गडहरूको कार छ, गाडी छ, तर मेरो छैन। घरमा छ, म पुरानो घरमा बस्छु, बुवाको घर छ, पुरानो समयको घर छ, it's okay, राम्रै छ होइन, मलाई लेटेस्ट घर चाहिएको छैन। यस, तर परमेश्वरले मलाई प्रयोग गर्दै हुनुहुन्छ। अब उहाँले मेरो हृदयलाई चेक गर्दै हुनुहुन्छ, तँलाई पनि कार चाहियो क्या? तँलाई पनि लेटेस्ट बङ्गलो चाहियो? मसँग हिँड्ने, अस्ति मलाई धेरैले भन्नुभयो तँसँग हिँडेका साथीहरूले धेरै उपलब्धि गरे, विदेश गए, आए गए, कार घर गाडी किने, तर त जाएको त्यहीँ छस्।
हो, मैले देखेको छु, मसँग हिँडेका, मसँग सेवकाईमा रेज भएको मान्छेहरूले कतिजनाले त्यो गरे। तर म सोध्न चाहन्छु, के त्यो उहाँहरूसँग त्यो पहिलाको जस्तै परमेश्वरको उपस्थिति छ, चङ्गाई छ? परमेश्वरले जसरी प्रयोग गर्नुभएको थियो कतिजनालाई, के त्यसरी प्रयोग गर्नुभएको छ? मैले देखेको छैन प्रियहरू। यो कुरा धेरैले बुझ्दैन। परमेश्वरले बियोन्ड यो समयमा यस्तो प्रकारले तपाईँलाई प्रयोग गर्न चाहनुहुन्छ। यदि तपाईँको हृदय यतिखेर पूर्ण रूपले ती कुराहरूप्रति बन्द छ भने परमेश्वरले तपाईँलाई संसार उथल पुथल पार्ने तरिकाले प्रयोग गर्न चाहनुहुन्छ। जवानहरू कतिजना सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। हालेलुया। यस रिबा रौ शहान बारा रौ शहीन रमान। Thank you Lord Jesus. प्रभु म ब्लेस गर्दछु जसले यो म्यासेज सुन्दै हुनुहुन्छ उनीहरू आशिषित छ। जसले आमेन भन्दैछ, म्यासेज सुन्ने मान्छे आशिषित हो। जसले परमेश्वरको वचन सुन्छ त्यो मानिस चाहिँ सुखी हो, आशिषित हो। हितोपदेशको पुस्तकले भन्छ त्यो मानिस सुखी हो भनेको छ। Hallelujah. Thank you Lord Jesus. धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू। कतिजना नयाँ व्यक्तिहरूलाई म हेल्प गर्नेछु। ओ आमेन आइरहेको छ। तपाईँहरू साँच्चीकै वचन तपाईँहरू आशिषित हो। मैले भने तपाईँहरू आशिषित भएर आउनुहुनेछ। जो जति कतिपय कुराहरू प्रार्थनाले अभिषेकले गर्दैन, कतिपय कुराहरू चाहिँ परमेश्वरको वचनले चाहिँ तपाईँको जीवनमा ब्रेक थ्रुहरू ल्याउँछ। वचन सुन्ने मान्छे सुखी हो, वचन खोज्ने मान्छे आज तपाईँ आशिषित हो भने म घोषणा गर्दछु, घोषणा गर्दछु, घोषणा गर्दछु यीशु मसीहको नाउँमा। हालेलुया।